अन्नको भण्डार मानिने कोशी प्रदेशमा यस वर्ष बर्खे धानको उत्पादनमा वृद्धि भएको छ। समयमै पर्याप्त वर्षा भएका कारण गत वर्षको तुलनामा धान खेतीको क्षेत्रफलमा वृद्धि भएकाले यस वर्ष उत्पादनमा समेत वृद्धि भएको हो। एक रिपोर्ट।
कोशी प्रदेशमा यस वर्ष 11,82,221.39 मेट्रिक टन धान उत्पादन भएको छ, जुन गत वर्षको तुलनामा 36,518.15 मेट्रिक टनले बढी हो। गत वर्ष 11,45,703.24 मेट्रिक टन धान उत्पादन भएको थियो।
यो वर्षको धानको अवस्था चाहिँ गत वर्षको भन्दा थोरै बढेको पाइएको छ। 4.24 चाहिँ उत्पादकत्व थियो भने यो वर्ष चाहिँ 4.29 उत्पादकत्व रहेर चाहिँ उत्पादनमा वृद्धि देखिन्छ।
धान लगाउने क्षेत्रफलमा वृद्धि हुनको साथै समयमा नै रासायनिक मलको उपलब्धता र समयमै पर्याप्त वर्षा भएका कारण यस वर्ष धान उत्पादनमा वृद्धि भएको हो। गत वर्ष 2,69,946 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको थियो। यस वर्ष रोपाइँको क्षेत्रफल वृद्धि भएर 2,75,267 हेक्टर क्षेत्रफलमा धान लगाइएको प्रदेश कृषि विकास निर्देशनालयले जनाएको छ।
यो वर्ष अलिक टाइमली वर्षा पनि भयो, मेन चाहिँ त्यो कारण देखिन्छ अनि समयमै रोप्न पाइयो, त्यो कारणले हो। अब गत वर्षको भन्दा चाहिँ हाम्रो क्षेत्रफलमा पनि थोरै वृद्धि भएको देखिन्छ। गत अलिक पानी कम भएर थोरै बाँझोहरू रहेको थियो, यो वर्ष चाहिँ बाँझो रहेन। यो वर्ष भन्नुहुन्छ भने जम्मा क्षेत्रफलमा 59.60 हेक्टर चाहिँ रोपाइँ भएको थियो हाम्रो क्षेत्रफलमा चाहिँ। त्यसमा गत वर्ष हाम्रो भएको धान रोपाइँको क्षेत्रफल चाहिँ 2,69,946.92 भएको थियो भने, हेक्टर भएको थियो भने यो वर्ष चाहिँ 2,75,267.99 हेक्टर चाहिँ उत्पादन भएर 5,221.07 हेक्टर बढी गतको भन्दा चाहिँ बढी क्षेत्रफलमा धान रोपाइँ भएको थियो।
निर्देशनालयका अनुसार कोशी प्रदेशका 14 जिल्लामध्ये तराईका 3 जिल्ला झापा, मोरङ र सुनसरीमा सबैभन्दा बढी 9,38,816 मेट्रिक टन धान उत्पादन भएको छ। त्यस्तै उच्च पहाडी जिल्लामा 3,91,081.74 र मध्य पहाडी जिल्लामा 2,42,023.56 मेट्रिक टन धान उत्पादन भएको छ।